गुड मर्निङ एभ्रिवान, सबैजनालाई शुभ बिहानी। आज चाहिँ म यहाँ लक्ष्मीमार्ग आएको छु र आज चाहिँ म कति 8 बजेसम्म सुतिदिएँ। आज लक्ष्मीमार्ग आएर यस्तो हो म मान्छे, फेरि 8 बजेसम्म सुतिसकेको छु। अनि टक्क यहाँनिर आज लक्ष्मीमार्गमा चाहिँ तोरी ठेसार लाउन आँट्नु भएको रहेछ। अब तोरी ठेसार लगाएको म तपाईँहरूलाई देखाउँछु। सबैजनाले मेरो भिडियो इन्जोय गरेर हेर्नु होला ल। म चाहिँ यहाँनिर आएको थिएँ आज। यहीँ बास बसेँ। टक्क त्यहाँनिर ठेसार आएको छ, ठेसार। अब म देखाउन जाँदैछु ठेसार। तोरी पनि त्यहीँ छ, तोरीको कुन्यु, ठेसार पनि त्यहीँ। बाबाहरूले पालो छाउनु हुँदैछ, तर बाटो पो कताबाट छ हौ, सबै खनेको छ त हौ। माटो नै पालो छामो छाम।
अझै यता बाबा होइन है त्यता। हो, यति भए पनि भुइँमा जाँदैन नि।
बोरा थाप्नु पर्दैन, यतिकै भुइँमा झर्ने हो।
बोरा होइन, सानो पालो हो, ठुलो पालो हो।
ठुलो पो रहेछ त कुन्यु त, आम्मामा।
ठुलो पालो त अनि गर्नुपर्छ नि त, तोरी खन्याउनु पर्छ नि।
यो सब कुन्युलाई आज त्यहाँ ठेसारमा हालेर तोरीको गेडा जति यहाँ पालमा हेर्न सक्नुहुन्छ तपाईँहरूले कुन्यु कत्रो छ भनेर। अब यो तोरी चाहिँ कम्तीमा पनि 10 मुरी झर्छ। 10 मुरी झरेपछि एक वर्षमा तेल मजाले खान पुग्छ यो तोरीले। ठेसारवाला अङ्कल चाहिँ उहाँ हुनुहुन्छ रहेछ। तपाईँको ठेसार हो अङ्कल? ए साउजी चाहिँ उता, तपाईँ चाहिँ कुदाउने मान्छे। यो अनि यताबाट हाल्नुपर्ने होइन, ए उताबाट नि छ। ए त्यस्तो त्यो पनि ओछ्याउनु हुने। यहाँबाट तोरी चाहिँ सलललललल बग्छ। म तपाईँहरूलाई दामी देखाउँछु अहिले, हेर्नु। तर हामी पाहाडमा त ड्यामका ड्याम लट्ठीले कुट्थ्यौँ है। यता चाहिँ अब यी सबै सुविधापूर्वक तराई भनेकै यही हो। टक्क ट्र्याक्टरमा हाल्ने, कुट्नु नि पर्दैन, एकैछिनमा आधी घन्टामा फाँक भइहाल्छ। के गर्नुपर्छ बाबा? केही गर्नु पर्दैन? खोइ अब मलाई त थाहा पनि छैन होइन। बाबा चाहिँ बुवा चाहिँ चढ्नुभयो माथि। ए त्यहाँबाट त्यहाँ हालेर त्यहाँबाट यहाँ यता झर्छ। ल स्टार्ट भयो साथी हो, स्टार्ट। अब त्यहाँबाट सट्टा हाल्नुपर्छ। म त उताबाट देखाउनु। स्टार्ट भइसकेको छ साथीहरूले, हाल्न पनि थालिसक्नु भएको छ। ओहो, ब्ल्याङ ब्लुङ पार्दै त रहेछ नि त। हेर्न सक्नुहुन्छ कति माथि माथि उडेको यसको ढुट्टो। आम्मामा, त्यहाँबाट निस्केर यहाँ जाँदो रहेछ। अनि त्यहाँबाट हालेको हालेकै यताबाट निक्लिँदो रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले तोरी पेलेको। हेर्नुहोस् गाइज, यसरी तोरी पेलिन्छ। ताईबाट जाउँ न त। ओहो, तोरी चाहिँ यहाँ झर्दैछ। हेर्न सक्नुहुन्छ तोरी झरिसक्यो यहाँनिर। ओहो, माटै माटो छ त हौ। यो कहिले केलाइसक्नु अनि?
आउँदैछ।
ए उ त्यो त्यस्तो रहेछ नि त।
यहाँ तोरीमा धेरै माटो ढुङ्गा झरेर दाइहरूले चाहिँ गाडी रोकी रोकी हेरिसक्नु भएको छ। यहाँबाट चाहिँ झरो भन्नुहुँदैछ, यहाँ जाली चाहिँ अलिकति ग्याप भएको रहेछ, त्यहाँबाट झरेको रहेछ। बनाउन लाग्नुभयो। तोरीमा धेर माटो झरेपछि त खान अलिक मिलेन नि त, त्यही भएर। ल छिर्दैन त जसो।
हात छिर्छ होला भाइ, मुनिबाट चाहिँ तानौँ न यहाँबाट।
मुनिबाट तानेर बिर्न अप्ठ्यारो हुन्छ क्या, खाँदेको छ काम चलाउ हुन्छ।
ए।
ल जसो तसो जुगाड बनाउनु भयो दाइहरूले। हुन्छ। तोरी आयो, तोरी गाइस, तोरी कत्रो ठुलो ठुलो हुँदो रहेछ यार यता त। कस्तो समात्नै दिँदैन त माको यस्तो होला। बिस्तारी झर्दैछ।
होइन, टेढै छैन होइन।
ल यो भरेपछि चाहिँ त्यहाँ लगेर हामीले राख्नुपर्ने हुन्छ। ल एभ्रिवान, आधी जति चाहिँ भइसक्यो हामीले तोरी पिसेको, आधी कुनै भइसक्यो, अब आधी जति छ। अब हामीलाई धेरै समय लाग्दैन, फटाफट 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 आइरहेछ। यो माटोलाई चाहिँ हामीले झिकेर फाल्नुपर्ने हुन्छ। सुई सुई जाँदैछ यहाँबाट चाहिँ। आमामा यस्तो तुफान आउँदो रहेछ नि त। सर्ट यति धेरै भइसक्यो यहाँ। ओहो हो, कहाँसम्म उडेको यार यो। तपाईँहरूलाई देखाउने चक्करमा मेरो सबै अनुहार यस्तो भयो। यो चाहिँ ट्र्याक्टर हो, ट्र्याक्टरमा हाम्रो रेबिन र थ्रेसर जोडेर चाहिँ यसरी तोरी यहाँबाट कुद्दैछ है। तोरी तोरी नै तोरी। के भयो, गएन त नि? त्यो सर हो। उतापट्टि तोरी झर्छ चाकबाट, स्वाट सटी लान्छ त यार। म त उता पो जाउँ कि क्या हो। आम्मा यस्तो घुम्दो रहेछ नि त नि। ए तेरी, वा कसरी बटारिदिँदो रहेछ यार। मान्छेको नि चोक्टा चोक्टा बनाइदिन्छ होला यहाँ पस्यो भने। झर्छु म।
किन होला हिजो आज मेरो बसमा छैन यो मन, कहाँ कहाँ डुली हिँड्छ आफैसँग छैन यो मन। त्यसैले हेर हाम्रो मन नजिक नजिक भएछ, त्यसैले हेर हाम्रो मन नजिक नजिक भएछ। मेरो आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ। तिमी खुसी हुन सधैँभरि मेरो वरिपरि खेली नहुन टाढा कहिले, मेरो माया कमी हुने छैन, दुःख तिमीलाई दिने छैन, मेरो मनलाई बुझी भने। किन किन आज भोलि तिम्रो माया बढ्दै गएछ, किन किन मेरो मन तिमीमा भुल्दै गएछ। त्यसैले हेर हाम्रो मन नजिक नजिक भएछ, त्यसैले हेर हाम्रो मन नजिक नजिक भएछ। मेरो आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ। तिम्रो खुसीभन्दा ठुलो कुरा मेरो लागि केही छैन, मेरो मनलाई बुझ तिमी। यो अँगालोमा बाँधेर सारा जीवन सुम्पिएर माया गर मलाई तिमी। किन किन आज भोलि तिम्रो माया बढ्दै गएछ, किन किन मेरो मन तिमीमा भुल्दै गएछ। त्यसैले हेर हाम्रो मन नजिक नजिक भएछ, त्यसैले हेर हाम्रो मन नजिक नजिक
ल फाइनली एभ्रिवान, हामीले तोरी पनि पिराइसक्यौँ। टक्क हाल्दा हाल्दा मेरो चाहिँ पसिनै छुट्यो गाइज। कस्तो छ त हाम्रो काम गराइ देख्नुभयो नि। ल गाइज हेर्नुहोस्, तोरी चाहिँ टन्नै फलिसकेको। तोरी हेर्नुहोस् गाइज, यति झरिसकेको छ तोरी। दुःख गरे अनुसार चाहिँ तोरी झरेन भन्ने दुःख मन गर्नु हुँदैछ। यत्रो छ कुन्यु चाहिँ, तोरी चाहिँ थोरै छ। ल गाइज, ल एभ्रिवान हेर्न सक्नुहुन्छ मेरो हालत चाहिँ यस्तो भइसक्यो तोरी ठेसर लाएर।
भएछ। आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ।
म चाहिँ अब घर आइसकेँ तोरी ठेसर लगाइसकेर। केटाकेटीहरू के गरेको तिमीहरू होइन, यो चाहिँ के गरेको? आगो खेलाउँदै बसेको रहेछ केटाकेटीहरू चाहिँ। अब के भन्नु र, अब मेरो भिडियो तपाईँहरू माझमा आइसकेको छ, सबैले हेरेर साथ दिनु होला र लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। म चाहिँ घर आइसकेँ। ओहो मिठो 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 बास्ना आएछ कि मासु पाएको भाउजू। यता हाम्रो कुक चाहिँ ओहो मासु पाक्दै रहेछ। अब आज भोक लागेको बेलामा आज पान थाल चाहिँ जाने भयो मासुसँग। ल एभ्रिवान, मेरो भिडियो यतिमै टुङ्गाउन चाहेँ है, सबैले हेरेर साथ दिनु होला भन्दै अब भोलिको भ्लगमा भेटौँला।
आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ।
Okay, bye bye.